हामीले कसैको पनि ईर्ष्या र डाहा गर्न हुँदैन। यदि हामी असल व्यक्ति हौँ, हामी जीवनमा प्रगति र उन्नति गर्न चाहन्छौँ भने हामीले सफल व्यक्तिहरूको प्रशंसा गर्नुपर्छ, उनीहरूको कदर गर्नुपर्छ, उनीहरूको मेहनत र परिश्रमको, उनीहरूका सफलताका कथाहरूबाट हामीले सिक्नुपर्छ कि हिजोको दिनमा उनीहरू कुन अवस्थामा थिए, कस्ता सिकाइ र भोगाइबाट आज यो ठाउँमा पुगेका छन् भन्ने कुराहरू हामीले जान्न जरुरी हुन्छ। उनीहरूबाट प्रेरणा र सिकाइ लिन जरुरी हुन्छ। जब हामी उनीहरूबाट प्रेरणा र सिकाइ लिन्छौँ र उनीहरूको प्रेरणा र सिकाइद्वारा आफैलाई निर्माण गर्छौँ भने अवश्य हामी आफै पनि सफल हुन्छौँ। र जीवनमा कहिलेकाहीँ हामी निराश छौँ भने पनि यस्ता सफलताका कथाहरूले, सफलताका सिकाइहरूले तपाईँ अनि मलाई जीवनमा अघि बढ्नलाई हिम्मत र साहस दिन्छन्। त्यसैले हामीले ईर्ष्या होइन, डाहा होइन, दुखी हुने होइन, तर मानिसलाई, सफल व्यक्तिहरूलाई अझै सफलताको लागि कामना गर्नुपर्छ, उनीहरूलाई प्रोत्साहन दिनुपर्छ र उनीहरूको जीवनबाट हामीले सिक्नु पर्दछ।